नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। अहिले म उपस्थिति भएको छु यहाँ, अहिले म छु धरानको वडा नम्बर 4, अर्थात् हाम्रो हर्क साम्पाङलाई अलिक सघाउने मेयरहरूमध्येमा उहाँ गर्नुहुन्छ, धनबहादुर राई हुनुहुन्छ। उहाँ वडा नम्बर 4 को अध्यक्ष हुनुहुन्छ र उहाँको एरियामा अर्थात् उहाँले यहाँ उहाँको जग्गा अथवा उहाँको एरियामा आज केही दिन अगाडिदेखि यहाँ निर्माण कार्य भइरहेछ। अर्थात् हाम्रो जति विभूतिहरू हुनुहुन्छ अथवा संसारले चिनिएको व्यक्तिहरू हुन्छ, उहाँहरूले के के बनाउनु भयो अथवा उहाँहरूले के के गर्नुभयो, उहाँहरूको नाम, उहाँको मूर्ति र उहाँले बनाउनु भएको चिजहरूमध्येमा यहाँ बन्दै गरेको छ र यहाँ अहिले भटाभट बन्दैछ। यहाँ बनाउने कलाकारहरूमध्येमा उहाँहरूले मूर्तिकारहरूमध्येमा उहाँले भनेअनुसार चाहिँ प्रत्येक ढुङ्गामा प्रत्येक चिन्ह राखिएको छ र कलाकार अनुसार उहाँले बनाउनुहुन्छ भनेर भनिएको छ। र उहाँहरूले पनि थुप्रै उहाँ आफ्नो ठाउँमा के के ढुङ्गा राख्नुभएको रहेछ होइन, त्यसमा अब आएर आफ्नो के के बनाउनुहुन्छ होला। र यो तपाईँले फोटोमा देख्नुभएको आफूले आफैलाई खोज्ने सिर्जना कला क्याम्पेन ढुङ्गा कला पार्क भनेर लेखिएको छ र यसमा देश चिनाउने इतिहासको किताब अमर मूर्तिहरू निर्माण सिर्जना गर्न सहभागी कलाकारहरू भनेर बनिएको छ। यहाँ कलाकारहरू हुनुहुन्छ, उहाँहरूले निकै निकै ठाउँमा मूर्तिहरू बनाइसक्नु भएको छ र यहाँ पनि बनाउने कुरा छ र यसलाई बन्दैछ, अहिले यसलाई बन्ने छ र अब पछि देखिन्छ। तर मैले अहिले बनाउँदै गर्दाखेरि चाहिँ यहाँ आएको छु। र यो भनेको चाहिँ सन्दुक रोहित संसारले चिनिएको एक आँखा ज्योतिष व्यक्ति, उहाँको अहिले यो आँखा सम्बन्धी बनिरहेछ। किनकि यो आँखा उहाँको आँखाभित्र उहाँको अनुहार बनाउनुको कारण चाहिँ संसारभरि नै अहिले जति गरिब राष्ट्रहरू छ त्यो ठाउँमा गएर उहाँले त्यहाँको गरिब र आँखा देख्न नसक्ने मान्छेहरूलाई अथवा आँखा बिग्रिएको अथवा आँखाको ज्योति नदेख्नेलाई उहाँले ज्योति दिनुभएको छ। र उहाँले त्यो ज्योति दिँदै गर्दाखेरि लेन्स किन्न नसक्ने मान्छेहरूलाई उहाँले लेन्सको प्राइस कम्ती बनाएर आफै नै अस्पताल खोलेर लेन्स कम्ती प्राइसमा ताकि एउटा गरिब दुखी जुनसुकैले पनि किन्नु सकोस् भनेर बनाउनु भएको। त्यसैले उहाँको यो आँखाभित्रको नानीमा उहाँको मूर्ति बनाइएको छ। र जस्तै यहाँ अघि तपाईँलाई मैले भनिगएँ, यहाँ सबै मूर्तिकार आउनुहुन्छ र प्रत्येक मूर्तिकारले आफ्नो अनुसार मूर्ति बनाउनुहुन्छ र यहाँको कन्सेप्ट कसको हो थाहा छैन, तर चाहिँ कन्सेप्ट कसको होला कसको होला, मान्छेले यो बनाउनु त्यो भनेर भन्नुभएको होला कन्सेप्ट होइन, यो मान्छेको मूर्ति अथवा त्यो मान्छेको मूर्ति भनेर भन्नुभएको होला अथवा केही त्यस्तो चिज होला कि देशलाई चिनाउने, देशबाट देशलाई चिनाउने र उहाँहरूबाट देश नेपाल चिनिएको व्यक्तिको लागि चाहिँ यो मूर्ति बनिएको होला। यहाँ पनि बनिँदैछ। अब कुन कलाकार हुनुहुन्छ, के को मूर्ति बनाउनु त्यो त देखा जाएगा होइन, त्यो पछि देखिन्छ। र अहिले चाहिँ निकै ढुङ्गा काटिएको छ, यता बनिएको छ, ढुङ्गा काटिएको छ। र अहिले मूर्तिकारमा सानो उहाँ हुनुहुन्छ यहाँ पनि रुखमा टाँस्नुभएको, उहाँले के बनाउनुहुन्छ होला। मूर्तिकार सुमन राई, ठेगाना उर्लाबारी 5 मोरङ भन्नुभएको छ। उहाँ पनि यता बनाउनु आउनुहुनेछ विचारमा, किनकि उहाँको एउटा तारको जक्सन यहाँ पनि छ र बन्दै पनि गरेको छ। अब जस्तै यहाँ यी ढुङ्गा काट्यो होइन, अब ढुङ्गा काटेर यसलाई कुन सेप दिने होला त्यही भएर ढुङ्गा काटिएको छ। अब अहिले उहाँ आउनुभएको छैन रहेछ, अब कतिखेर आउनुहुन्छ, कुन समय पार आउनुहुन्छ, तर आउनुहुन्छ होला। र यो अब के बन्ने हो भन्ने बनिसकेर थाहा हुन्छ, डिटेल अहिले मलाई थाहा छैन, तर जति बनिरहेको चिजलाई चाहिँ मैले देखाउन सक्छु। र यो चाहिँ तपाईँले हेर्नुहुन्छ भने पछि बन्नेपछि पनि हेर्न सक्नुहुन्छ। धरानको 4 नम्बर वाडामा रहेको यो पार्कमा ढुङ्गा पार्क भनिएको छ होइन, अब त्यहाँ मूर्ति पार्क भनिएको छ। यसमा चाहिँ के के बन्ने हो भन्ने चाहिँ पछि नै थाहा हुन्छ, तर अहिले बनाउँदै गरेको र बन्दै गरेको चिजहरूलाई चाहिँ मैले त्यो तपाईँहरूलाई देखाएँ। र मूर्तिकारहरूले पनि बनाउँदैछ। मूर्तिकारहरूलाई पनि हामीले सलामै गर्नुपर्छ, किनकि मान्छेले एउटा ढुङ्गाको गाह्रो त लगाउन सक्दैन, तर उहाँहरूले चाहिँ त्यस्तो त्यो नक्सालाई होइन दुरुस्तै निकालेर उहाँले कुद्नुहुन्छ, बनाउनुहुन्छ। तपाईँले देखिहाल्नु भएको छ होइन, उहाँ एउटा हाम्रो मूर्तिकारज्यू कलाकारले मूर्ति बनाउनुहुन्छ। तपाईँले संसारभरि मूर्तिकार देख्नुभएको होला होइन। अब उहाँहरू मात्रै नभएर हाम्रो नेपालको पनि मूर्तिकला मूर्तिकारहरू कति राम्रो बनाउनुहुन्छ हेर्नुहोस् है। तपाईँलाई म देखाउँछु, जुम गरेर देखाउँछु। यो ठ्याक्कै अनुहार देख्नुहुन्छ होइन, यो मूर्तिको अनुहार ठ्याक्कै दुरुस्तै सन्दुक रोहितको मूर्ति छ। र उहाँ चाहिँ हुनुहुन्छ ध्रुव कुमार राई र उहाँको ठेगाना छ धरान 8 बरगाछीमा बस्नुहुन्छ। र उहाँले चाहिँ यो ढुङ्गामा ठ्याक्कै यो ढुङ्गामा देख्न सक्नुहुन्छ, यो ढुङ्गामा यसलाई रगटेर अथवा चिल्ल्याएर उहाँले यो ढुङ्गामा प्रत्येक ढुङ्गामा कुदिएको छ। यो त्यतिकै कलर गरिएको होइन, यो रङ गरेको होइन, यो ढुङ्गामा प्रत्येक ठाउँमा यसरी कुदिएको छ खाल्टोमा। उहाँले कुदेर यो नेपालको नक्सामा राष्ट्रिय गाना रचनाकार प्रदीप कुमार राई अर्थात् व्याकुल माइरा भनेर उहाँले लेख्नुभएको छ। यहाँ यो कुदिएको हो, यो कुदिएकोमा चाहिँ कलर गरेर पेन्ट गरेर यो नेपालको नक्सा र कसले बनायो भनेर उहाँले दिने गर्नुभएको छ। यदि तपाईँहरूलाई कसैलाई उहाँ तपाईँलाई केही मूर्ति बनाउनु परेमा अथवा उहाँलाई भेट्नु परेमा तपाईँले ठेगाना लिन सक्नुहुन्छ। यसलाई देख्नुहुन्छ यहाँ सोजेना आर्टिस्ट भनेर लेखिएको छ। ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8, सम्पर्क 98 42 16 63 74 भनिएको छ। तपाईँले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ र उहाँले यो बनाएर गइसक्नु भएको छ। र उहाँको यो शिलान्यासलाई पनि तपाईँहरूले मान्नै पर्ने हुन्छ र नेपाल जनताले पनि मान्नै पर्ने हुन्छ। एकदम राम्रो तरिकाले उहाँले कुद्नु भएको छ। र यो अहिले बनिँदै गरेको यो कुलमान घिसिङ हो। कुलमान घिसिङको बल्ब हो यो होइन। उहाँले लगभग पछि आएर उहाँको कार्यकाल पछाडि चाहिँ उज्यालोको किरण उहाँले दिनुभएको छ भनेर यो बल्ब बनिँदै गरेको हो। र मूर्तिकारले उहाँलाई बल्बको स्वरूप दिनुहुँदैछ। यहाँ मूर्तिकारलाई पनि सलाम छ। र यो चाहिँ अहिले हाम्रो किताब बन्दै गरेको, बनिएको छैन तर बनाउँदै हुनुहुन्छ उहाँले। उहाँको जुन बुकको अब तपाईँले देखिहाल्नुभयो यो बुक बन्दै गरेको र उहाँले मूर्तिकारले यो बनाउँदैछ। यो चाहिँ हाम्रो अघि भनेको तपाईँलाई महावीर पुनको किताब हो उहाँको। र उहाँलाई अब पछि अझै राम्रो बनेपछि देखिन्छ। यो चाहिँ बन्दै गरेको हो। र महावीर पुन को किताब बनाउने व्यक्ति उहाँ हुनुहुन्छ। तपाईँहरूले उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अघि मैले तपाईँलाई भनिगएँ यहाँ प्रत्येक हाम्रो चिजहरू बन्दैछ, उहाँहरूले कुदे कुदे हुनुहुन्छ र गर्दै हुनुहुन्छ। मूर्तिहरू बन्दैछ, तपाईँहरूले पछि देखिहाल्नुहुन्छ। म चाहिँ अब अलिक छिटो आएको थिएँ र यहाँ अहिले मूर्ति बन्दै गरेको थाहा पाएपछि म यहाँ आएको हुँ। र उहाँ यहाँ यो जति ढुङ्गा राखिएको छ यो मूर्तिको लागि ढुङ्गा राखिएको हो, तर के के मूर्ति कसको कन्सेप्ट, कसको के कन्सेप्ट हुन्छ, कसको के कन्सेप्ट हुन्छ, कन्सेप्ट अनुसार बनिने हुन्छ। र यहाँ जे होस् देशलाई चिनाउने व्यक्तिहरू अथवा देशमा चिनिएका, संसारमा चिनिएका व्यक्तिहरूको फोटो अब अथवा उहाँहरूले गरेको सिर्जना अथवा उहाँहरूको वस्तुबाट चिनिएको चिजहरू बनाइनेछ र बन्दैछ। र पछि आएर यो चारको यो ढुङ्गा पार्कमा अरू अरू धेरै चिजहरू बनिनेछ, देख्नु सक्नुहुन्छ। अहिले चाहिँ बन्ने क्रम छ भन्दै मेरो भिडियो कस्तो लाग्यो लाइक र सब्सक्राइब गर्नुहोला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।